नगरपालिका स्तरीय वक्तृत्व कला प्रतियोगितामा समेत उत्कृष्ट भई।
जना माननीय सांसदहरू र दिग्गज प्रशासकहरू जन्मनु त्यही।
अन्य विविध कार्यक्रममा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। यसका लागि
पुलाचौर त्यो ऐतिहासिक भूमि पनि हो जसले हिजो जिल्लाको सदरमुकाम बन्ने भौतिक चमक धमकलाई।
वासीहरूले यो विद्यालयलाई विभिन्न समयमा विभिन्न खालका योगदानहरू दिनुभएको छ। दिएकै कारणले यो विद्यालयले आज यो रूप धारण गर्न सक्षम भएको छ। यो विद्यालयले उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दै मेरा यो दुई शब्दहरूलाई यही अन्त्य गर्ने अनुमति म चाहन्छु। धन्यवाद, नमस्कार।
हार्दिक आभार प्रकट अतिथिज्यूलाई। अब हामी
यस विद्यालयले हजारौँ विद्यार्थीलाई गुणस्तरीय शिक्षा, नैतिक मूल्य मान्यता र
एकचोटि सबैजनाले जोरदार ताली लगाएर यो शुभ कार्यमा साथ सपोर्टको लागि म हार्दिक सम्मान प्रदान गरिरहनु भएको छ।
वृद्धि गर्न उपचारात्मक कक्षा, सुधारात्मक शिक्षण, समूह कार्य, प्रस्तुतिकरण तथा व्यवहारिक सिकाइलाई प्रोत्साहन गर्दै अगाडि बढाउने योजना यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अतिरिक्त तथा सहपाठ्यक्रम गतिविधि। विद्यार्थीको सर्वाङ्गीण विकासको लागि विद्यालयले विभिन्न अतिरिक्त क्रियाकलापहरू वक्तृत्व कला, हाजिरी जवाब, निबन्ध लेखन, चित्रकला, कविता वाचन, लोकनृत्य, खेलकुद प्रतियोगिता, सांस्कृतिक कार्यक्रम मार्फत विद्यार्थीको प्रतिभा प्रस्फुटन गरेर अगाडि बढाइएको र यसलाई नै निरन्तरता दिइने कुरा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। स्वास्थ्य तथा सरसफाइतर्फ हामीलाई थाहा छ, हेल्दी बडी हेल्दी माइन्ड। विद्यार्थीहरूको यो विशेष गरेर हेल्थ चाहिँ महत्त्वपूर्ण पक्ष भएको हुँदा नियमित स्वास्थ्य परीक्षण गर्ने। अस्ति मात्र हामीले जेठको 18 गते एउटा स्वास्थ्य परीक्षण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो नजिकैको हेल्थ पोस्ट स्वास्थ्य चौकी र बेनी नगरपालिकाको आयोजनामा एउटा स्वास्थ्य कार्यक्रम हामीले परीक्षण गरेको पनि छौँ। विद्यालयको सुधार तथा भौतिक विकास। विद्यालय सुधार योजना तथा वार्षिक कार्ययोजना अनुसार विद्यालयको भौतिक तथा शैक्षिक वातावरण सुधारका विभिन्न कार्यक्रमहरू सम्पन्न गरिएका छन्। यस वर्ष कक्षा कोठा व्यवस्थापन, शैक्षिक सामग्रीको व्यवस्थापन, विद्यालय परिसर सरसफाइ, हरित विद्यालयका लागि वृक्षारोपण तथा फुलबारी निर्माण गरी सिकाइ मैत्री वातावरण निर्माण गरिनेछ। उपलब्ध स्रोत र साधनलाई अधिकतम उपयोग गर्दै विद्यालयलाई थप व्यवस्थित, सुरक्षित तथा आकर्षक बनाउने प्रयास निरन्तर जारी रहनेछ। शिक्षक
त्यसै गरी हामीले अभिभावक सम्मानको कार्यक्रमलाई पनि जोड्न गइरहेका छौँ। शर्मिला दर्जी हुनुहुन्छ। मन श्रेष्ठको जन्मदिनको अवसरमा यस विद्यालयको कोषमा रु 2000 रुपियाँ प्रदान गरी सो रकमले विपन्न गरिब
उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो शुभकामना मन्तव्य।
नयाँ गाउँबाट सम्मान ग्रहणका लागि मञ्चमा छिटोभन्दा छिटो आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी सम्मानित व्यक्तित्वहरूको सामूहिक त्यसै गरी
उहाँलाई धेरै धेरै बधाई। सम्मानित सम्पूर्ण शिक्षक साथीहरू।
छ भने हामी अभिभावकहरूलाई सम्मान हामीले उत्कृष्ट अभिभावक।
नागरिक बुवाहरू बबीलाल पौडेल र छमबहादुर हमाल सहितको उपस्थितिमा आमा समूहलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यो कार्यक्रममा सामूहिक फोटोको लागि बिचमा हाम्रो ज्येष्ठ नागरिक बुवाहरूलाई राखिदिनु हुन अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु।
बनाउन उपस्थित हुनुभएका यस मञ्चमा आसीन सज्जन महानुभावहरू र उपस्थित अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, कि यस विद्यालयमा आय स्रोत जम्मा गरेर यो विद्यालयलाई माविमा
शीर्षक छ अभिभावकज्यूलाई सन्देश। मेरो कविताको शीर्षक छ अभिभावकज्यूलाई सन्देश। सन्तान राम्रो कहिले हुनेछ, विशाल लक्ष्य उसले लिनेछ। आफूलाई धन्य कहिले मान्नेछ, समाजले जब असल छ भन्नेछ। छोरा छोरी राम्रो भए खुसी मिल्नेछ, समाजले नि सम्मान दिनेछ। पहिले स्कुल घर हो उसको बाबु र आमा शिक्षक भएको। 18 घन्टा घरमै हुनेछ, शिक्षा नि पहिले घरमै लिनेछ। सुत्ने र उठ्ने समय मिलाऊ, मिठो बोलीले घरमा बोलाऊ। के खान्छ उसले, सङ्गत छ कस्तो, केमा रुचि छ, व्यवहार छ कस्तो। हे बाबु आमा उसलाई हेर है, मिठो बोलीले बानी फेर है। हामी सबैको उद्देश्य एक, हामी सबैको उद्देश्य एक, बच्चालाई दिने ज्ञान विवेक। सबै विद्यार्थी सन्तान हाम्रा, नबनुन् कहिल्यै नजाति नराम्रा। शिक्षकको कुरा घरमा नकाट्नु, नराम्रोलाई राम्रो भनेर नढाँट्नु। ईश्वर हुन् गुरु बाबु र आमा, सम्मान गर्नु पर्छ है भन। ए छोरा छोरी खोइ यता आऊ, मोबाइल होइन कलम समाऊ। भन्नु है सबै बाबु र आमा, यही कुरा लिनु मनको पानामा। यही सन्देश दिँदै बिदाई हुन्छौँ, साथ दिए हामी शिखर चुम्छौँ, साथ दिए हामी शिखर चुम्छौँ। हस्।
धेरै धेरै धन्यवाद आमा समूहलाई। अब हामी अर्को प्रस्तुति।
जस्तो भोलि नि होला कि टाढै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, पल्लो हो कि पल्लो।
धेरै धेरै
अवधि सकियो डाँडै
फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो।
कहानी सकियो
मैले बोल्ने अवधि सकियो, डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो।
नामबाट विद्यालय स्थापना गर्नुहुने संस्थापकज्यूहरू र तत्कालीन समयका शिक्षाप्रेमी समाजसेवी अग्रज व्यक्तिहरूको अमूल्य योगदानप्रति प्रशंसा गर्दै कृतज्ञतापूर्वक हार्दिक सम्मान गर्न चाहन्छु र दिवंगत सम्पूर्ण अग्रजहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु। विद्यालय स्थापनासँगै निरन्तरता दिने कार्य पनि निकै महत्त्वपूर्ण हुँदो रहेछ। आजसम्म आइपुग्दा चुस्त दुरुस्त व्यवस्थापन गर्दै नेपाल सरकारको नीति अनुरूप विद्यालय व्यवस्थापनको क्रममा धेरै व्यवस्थापन समिति एवं शिक्षक अभिभावक सङ्घ गठन तथा पुनर्गठन भइसकेका छन्। त्यसै क्रममा विद्यालयको मिति 2083 वैशाख 23 गतेको बैठकबाट त्यही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 मार्फत शिक्षा ऐन 2028 को 28मा भएको संशोधन बमोजिम मलाई व्यवस्थापन समितिको अध्यक्ष जस्तो गरिमामय पदको जिम्मेवारी दिनुभएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, हामी सबैको साथ सहयोग र मेहनतले मात्र विद्यालयको शैक्षिक एवं समग्र विकासको सम्भावना रहेको जानकारी गर्दै आज यस विद्यालयको 70औं जन्म जयन्तीको अवसरमा आयोजित वार्षिक उत्सव कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति धन्यवाद ज्ञापन गर्दै विद्यालयमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै आफ्नो भनाइ सहित आजको यस विद्यालयको वार्षिक उत्सव कार्यक्रम यही समापन भएको घोषणा गर्दै मेरो भनाइलाई पनि यही अन्त्य गर्दछु। जय जनकल्याण मावि।